माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, यो आगामी वर्षका बर्सात, गत वर्षका गत समयका बर्सातले बाढी पहिरोले क्षति भएको धनजन र मानिसको क्षतिप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, अब यो बर्सातले कति ठाउँहरू नोक्सान गर्छ, हामी सब वाच डगको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ र नवगठित बागमती प्रदेशका मुख्यमन्त्री लगायत माननीय मन्त्रीज्यूहरू जो भन्नुभएको छ, थपिँदै पनि हुनुहुन्छ होला, उहाँहरूलाई राम्रो काम गर्नका लागि शुभकामना व्यक्त गर्दछु। बाँकी अलिकति एउटा हाम्रो मुख्यमन्त्रीज्यूले हिजो बोल्ने क्रममा सात मुख सप्तमुखी कार्यक्रम पेश गर्नुभएको छ। सप्तमुखी कार्यक्रमको लागि मुख्यमन्त्रीजी लगायतलाई धन्यवाद। अब कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ र मेरो चाहिँ खासै त्यस्तो केही छैन। म नयाँ हाम्रो इन्द्र बानियाजीको क्याबिनेटलाई र उहाँको सक्रियतालाई र उहाँको प्रतिबद्धता अनुसार खास गरेर जनतासँग आबद्ध, जनताका अनिवार्य शर्तका कामहरूमा सघाउनु हुनेछ भन्ने विश्वास लिन्छु नै। यो कृषि मलको अत्यन्त अप्ठ्यारो सहकारीहरूलाई वितरण गर्न हामीले दिइएको छ। 1 केजी 2 केजी लाइनमा जनता बस्नुपर्छ। यो एआइसीको जुन कार्यक्रम छ, अफिस छ, जन के अरे कर्मचारी छ, त्यसलाई सक्रिय बनाउने या डिलिट गर्ने, यो मल सुलभ तरिकाले जनताको घर दैलोमा पुग्ने काममा हाम्रो बागमती प्रदेश सरकारले चाहिँ त्यो काम गरिदिए जनताले राहत पाउँथ्यो भन्ने मैले आशा लिएको छु। अर्को कुरा, हामीले यो योजनाहरू गत बजेटमा जे जति परे त्यसलाई यो असोज अन्तिमतिरबाट 1 करोडसम्मको योजना, 1 करोड माथिको योजनालाई टेन्डर टाइममा गराउने, त्योभन्दा तलतिरको उपभोक्ता समितिलाई सक्रिय बनाएर जनतासँग आबद्ध गाँसिनुपर्छ भन्ने मेरो सुझाव छ। अर्को, अब हाम्रो मुख्यमन्त्रीज्यूको उत्साह अनुसार हेटौँडा कपडा उद्योगको जग्गा यो दलालहरूको बिचमा चाहिँ फाइल घुमिरहेको मैले चाल पाएको थिएँ। त्यो जग्गाको 2033 साल र 2021 सालमा नापी भएका जग्गाहरूको यथार्थ विवरण जनता सामु ल्याउनु पर्यो, जसमा मैले हेटौँडा औद्योगिक क्षेत्रभित्रका सबै जग्गाहरू, केशर महल पछाडिको चाहिँ छाया सेन्टरको जग्गा, महिला तथा हस्तकलाको न्यु रोडको गेटको जग्गा, सामाजिक कल्याण परिषदको सरकारी जग्गा, अनि नन्दी रात्रि स्कुलको अगाडिपट्टिको सरकारी जग्गा, भक्तपुर इँटा टायल कारखानाको जग्गा कहाँ कस्तो के अवस्थामा छ, त्यो नाप नक्सा जे 21 र 33 सालमा भएको थियो त्यो सार्वजनिकरण गर।